श्रोता नमस्कार, तपाईलाई स्वागत छ यो काेराेना कहर विशेष कार्यक्रममा। तपाई अहिले सुन्दै हुनुहुन्छ मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज। काेराेना कहर विशेष कार्यक्रममा अहिले छौँ र हामी काेराेना कहर विशेष कार्यक्रममा यतिखेर गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वि सुब्बा गुरुङसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गरेका छौँ र अहिले गण्डकी प्रदेशले कोरोनाको रोकथाम र नियन्त्रणको निमित्त के कसो गरिरहेको छ भन्ने विषयवस्तुमा हामी छलफल गर्नेछौँ र म छु विष्णु पाण्डे र तपाईलाई स्वागत छ पृथ्वीजी यो काेराेना कहर विशेष कार्यक्रममा।
धन्यवाद।
अहिले अब कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको निमित्त गण्डकी प्रदेश सरकारले अहिले के गरिरहेको छ?
योभन्दा अगाडिको तयारीको कुराहरू भनिराख्नु परेन। अहिले चाहिँ यो हाम्रो थर्ड राउन्डको लकडाउनमा पुग्न नपुग्दै हामीले यो हाम्रो ल्याब स्थापना भइसकेको छ। यो चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा, जुन अस्पताल हाम्रो आइसोलेटेड डेडिकेटेड अस्पताल पनि हो र त्यो स्वाब चाहिँ मतलब प्रयोगशाला स्थापना पछाडि हाम्रो चाहिँ यहाँ पहिले पनि हाम्रो मेसिन थियो। त्यो मेसिन चाहिँ धेरै उच्च कोटिको थियो। त्यो मेसिन चल्छ चल्दैन भन्ने विवादमा यहाँ रहेको हुनाले अहिले चाहिँ माथिबाट विज्ञान आएपछि त्यो मेसिन पनि चल्न थालेको छ र केन्द्रबाट आएको पिसिआर पनि चलिरहेको छ। पिसिआरले एक घन्टामा एउटा चाहिँ नमुना मात्रै सङ्कलन गर्न के अरे परिणाम मात्रै निकाल्न सक्छ, अर्कोले चाहिँ 40-42वटा चाहिँ निकाल्न सक्ने भएको हुनाले हामी म्यासिभली यो चाहिँ फुल फेजमा यो चाहिँ सञ्चालन गर्ने चाहिँ काममा लागिरहेको छौँ। कर्मचारीहरूलाई चाहिँ तालिम दिने काम पनि भइरहेको छ, साथै चाहिँ त्यो टेस्ट गर्ने काम पनि चलिरहेको छ। त्यस कारणले चाहिँ यो टेस्टलाई अलिकति म्यासिभली लैजानको लागि विदेशबाट चैत्र महिनाभित्र प्रवेश गरेका सबैलाई हामीले स्वाब कलेक्सन गर्ने, सङ्कलन गर्ने अनि तिनीहरूको यो परीक्षण गर्ने भन्ने चाहिँ त्यो ल्याइरहेको छौँ। त्यो म्यासिभली चाहिँ त्यो काम गरिरहेको छौँ। अहिले चाहिँ हाम्रो जिल्ला जिल्लामा चाहिँ सिडिओ साहबहरूको नेतृत्वमा जुन चाहिँ कमान्ड चाहिँ पुरा फोर्स बनाएको छ र स्वास्थ्य कर्मीहरूलाई पनि त्यसमा सम्मिलित गरेर उनीहरूले पालिका पालिकाको पालो गरेर यो हप्ताभित्र चाहिँ हामीले भनेका छौँ, तर 2 हप्ता लाग्न सक्छ सबै स्वाबहरू कलेक्सन गरिसक्ने विदेशबाट आएको मान्छेहरूको र उनीहरूको चाहिँ रिजल्ट नेगेटिभ पोजिटिभ के हो सबै थाहा पाउने स्थिति बन्यो भने त्यसले चाहिँ हामीलाई चाहिँ सहयोग पुग्छ भन्ने छ एउटा। त्यस कारणले हामी चाहिँ पालिका पालिकामा चाहिँ कलेक्सनको काम भइरहेको छ र चाहिँ यो आएर चाहिँ कमसेकम एक दिनमा 40-50वटा 60-70वटासम्म चाहिँ के अरे यो टेस्ट गर्ने काम भइरहेको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो कामको लागि चाहिँ हामीले प्रत्येक चाहिँ जिल्लाका सिडिओ कार्यालयहरूलाई चाहिँ अहिले तत्कालको चाहिँ यो फ्युलिङको लागि या चाहिँ एम्बुलेन्सहरू सञ्चालन गर्नको लागि यताउताको लागि भनेर हामीले 15-15 लाख रुपियाँको सहयोग पनि गरेका छौँ। त्योभन्दा अगाडि हामीले जिल्ला अस्पतालहरूलाई चाहिँ यो आकस्मिक कामहरू गर्नको लागि 10-10 लाख रुपियाँ चाहिँ पुर्याइसकेका थियौँ। र अहिले अब हामीले बागलुङमा चाहिँ तपाईँको पोजिटिभ 2 जना भेटिया हुनाले बागलुङको अस्पताललाई हामीले आइसोलेटेड अस्पतालको रूपमा र चाहिँ वैकल्पिक चाहिँ डेडिकेटेड अस्पतालको रूपमा पनि विकास गर्नको लागि चाहिँ हामी आइसियु निर्माण गर्दैछौँ। माथिबाट आएको भेन्टिलेटर चाहिँ जडान गर्ने, अरू चाहिँ के अरे कोठाहरू चाहिँ राम्रो बनाउने चाहिँ काम गरिरहेको छौँ र त्यहाँ उपचारको काम पनि भइरहेको छ। यहाँ तल्लो पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई चाहिँ अझ सुदृढ गर्ने, त्यसको 60वटा नयाँ चाहिँ ब्लक छ, 60वटा बेडको त्यो नयाँ ब्लकलाई जमातमा हामी बनाउँदैछौँ। अर्को चाहिँ 10वटा चाहिँ बेड त हामी आइसोलेटेड डेडिकेटेड आइसियु बेड छँदैछ र अरू चाहिँ बाँकी जेनरल वार्डहरू चाहिँ हामीले यथावत रूपमा चाहिँ के अरे आम अरू रोगको लागि पनि सञ्चालन गरिराखेका छौँ। त्यस्तै प्रकारले लायन्स सामुदायिक अस्पताललाई पनि डेडिकेटेड अस्पतालमा डेभलप गर्ने, पछि त्यसलाई हामीले सङ्क्रामक रोग चाहिँ उपचार अस्पतालको रूपमा चाहिँ रूपान्तरित गर्ने ढङ्गले त्यहाँ पनि हाम्रो काम भइरहेको छ। जिल्ला जिल्लामा क्वारेन्टाइनको बनेको अनि क्वारेन्टाइन धेरै बन्यो, तर चाहिँ क्वारेन्टाइनको चाहिँ तपाईँको मापदण्ड नपुगेको, त्यसो व्यवस्थित नभएको, हाम्रो पालिकाले चाहिँ क्वारेन्टाइन यति धेरै बनायो भनेर सङ्ख्या मात्रै भनेको कुरा हुनाले अहिले हामी चाहिँ क्वारेन्टाइनहरूको चाहिँ अनुगमन पनि गरिरहेका छौँ। क्वारेन्टाइनहरू चाहिँ बनेका क्वारेन्टाइनहरू चाहिँ को मापदण्ड पुग्यो पुगेन त्यसलाई पनि हेरिराखेका छौँ एकैचोटि र होम क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई पनि अनुगमन चाहिँ गरिराखेका छौँ। यो सबै कुराहरू एकैचोटि गर्नुपर्दाखेरि हामीलाई अहिले निकै कठिन भइरहेको छ। यसै बिचमा चाहिँ तपाईँको लकडाउनको कारणले फेरि सबै चाहिँ यो बनीभुतो गरेर खाने, निवेक गरेर खाने, ज्यालादारी गरेर ज्याला मजुरीमा काम गर्ने चाहिँ सबै खालका मान्छेहरू, सानो सानो पसलहरू चाहिँ सडकतिर चाहिँ सञ्चालन गरेर ठेलागाडा तानेर भारी बोकेर खानेहरू सबै चाहिँ तपाईँको गाँस चाहिँ टुटेको हुनाले उहाँहरूको चाहिँ तपाईँको रातको लागि पनि हामीले आफै रात प्याकेज प्रोग्राम पनि ल्याएका छौँ। सम्भवतः सबै पालिकाले वितरण गरिसकेका हुनुपर्छ अथवा कुनै पनि ठाउँमा वितरण पनि गर्दै होलान् र त्यसले पनि एक खालको राहत मिलेको छ र यो लकडाउनमा चाहिँ जनताहरूले हाम्रो साथ दिनको लागि चाहिँ त्यसले चाहिँ एउटा प्रोत्साहन मिलेको छ भन्ने लाग्छ मलाई हामीलाई। र अर्को चाहिँ यो स्वास्थ्य क्षेत्रका सुरक्षा कर्मचारीहरू, स्वास्थ्य कर्मचारीहरू, सुरक्षाकर्मीहरू र अन्य केही कर्मचारीहरू जहाँ चाहिँ यो महामारीमा चाहिँ फ्रन्ट रेसमा चाहिँ खटिएका छन्, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ केन्द्रले तोकिएको चाहिँ मापदण्डमा 25% थप चाहिँ थपेर यो जोखिम वहन भत्ता पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। 30 लाखको चाहिँ हामीले बिमा चाहिँ गर्ने निर्णय गरिसकेका छौँ। त्यस कारणले सबै चाहिँ उत्साहित भएर लाग्नुपर्ने वातावरण चाहिँ हामीले निर्माण गरिरहेका छौँ।
अब मुख्यमन्त्रीज्यू, अहिले अब तपाईँको स्थानीय तहसँगको तपाईँको प्रदेश सरकारको समन्वय कसरी अगाडि बढाइरहनु भएको छ? किनकि अहिले भनौँ न अहिले धेरै अब स्थानीय तहका कर्मचारी छन्, त्यसै गरी अहिले प्रदेश तहका कर्मचारी छन्, त्यसै गरी अहिले सङ्घीय तहका कर्मचारी पनि रहेका छन् स्थानीय तहहरूमा छरिरहेको अवस्थामा। अहिले यो जस्तो तिनीहरूसँग तपाईँको कन्सल्टेसन कस्तो छ कर्मचारीसँग, त्यसै गरी तपाईँको यो स्थानीय तहसँगको तपाईँको समन्वय कसरी अगाडि बढिरहेको छ सर?
हाम्रो प्रदेश सायद चाहिँ यो सङ्घीय शासन प्रणाली नआएको भए हाम्रो योभन्दा अलिकति स्थिति भयावह हुन्थ्यो। यो चाहिँ कोरोनाको जुन कहर भन्नुभएको छ तपाईँले, कोरोनाको कहरले हामीलाई अलिकति लपेटिसकेका हुन्थ्यो। सायद चाहिँ हामी चाहिँ सौभाग्यवश हामी सङ्घीय प्रणालीमा गइसकेका थियौँ। प्रदेशको 7वटा प्रदेश सरकारहरू बनिसकेका थिए, 753वटा चाहिँ स्थानीय सरकारहरू बनिसकेका थिए। त्यस कारणले गर्दाखेरि स्थानीय तहहरूले चाहिँ राहत दिने कुरामा, जनतालाई सेवा दिने कुरामा, यो क्वारेन्टाइनहरू निर्माण गर्ने कुरामा पनि उहाँले हामीले पनि यहाँबाट चाहिँ के अरे सबै चाहिँ आह्वान गऱ्यौँ होइन। र उहाँले स्वतः सुरुमा धेरै ठाउँको चाहिँ पालिकाका प्रमुख अध्यक्षज्यूहरूले, मेयर साहबहरूले धेरै चाहिँ काम गरेर चाहिँ देखाउनु भएको छ। वडा अध्यक्षज्यूहरू पनि सक्रिय हुनुहुन्छ क्वारेन्टाइनको अनुगमनको लागि, निर्माणको लागि, त्यहाँ चाहिँ व्यवस्थापनको लागि, अनि त्यो विदेशबाट आएका मान्छेहरूको पहिचान गर्नुको लागि, उनीहरूलाई चाहिँ ठिकै घरमै बसिरहेको छ भने अब मापदण्ड पुरा गरेर चाहिँ बस्नको लागि चाहिँ धेरै काम भएको छ स्थानीय तहहरूले। तर कतिपय स्थानीय तहहरूले चाहिँ हेर्नका हुन्छन्, त्यो पनि स्थानीय तह चाहिँ कसैले राम्रै काम गरेको छ, कसैले चाहिँ त्यति उत्साहपूर्वक काम गर्न सकेका छैन। तर जे होस् स्थानीय तहले आम रूपमा भन्दाखेरि राम्रै चाहिँ काम गरेको छ। हामी स्थानीय तहसँग मिलेरै हामीले स्थानीय तहलाई पनि धेरै आह्वान पनि गरिरहेको छौँ। धेरै चाहिँ यहाँबाट माथिबाट कतिपय सवालमा निर्देशन पनि पठाएका छौँ हामीले होइन। र अहिले चाहिँ यो बेलामा चाहिँ हामीले क्वारेन्टाइन निर्माण गर्ने कुरामा, क्वारेन्टाइनलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने कुरामा, साथै चाहिँ तपाईँको यो राहतलाई व्यवस्थापन गर्ने कुरामा हामीले राहतलाई त प्रत्येक गाउँपालिकालाई 5 लाख पठायौँ, प्रत्येक नगरपालिकालाई 10 लाख पठायौँ र महानगर पोखरा महानगरलाई चाहिँ 1 करोड चाहिँ पठाएर हामीले 6 करोड 50 लाख चाहिँ हामीले तल पठाइदिएका छौँ। उहाँहरूले नै चाहिँ त्यसको चाहिँ वितरण गर्ने हो, राहत वितरण गर्ने त्यो मापदण्ड हामीले तोकेर पठाएका छौँ। त्यो मापदण्डभित्र रहेर उहाँहरूले चाहिँ आवश्यक निडी पिपुल जो हो उहाँहरूलाई चाहिँ तपाईँको खाना पुर्याउने हामीले बारम्बार भनेका छौँ उहाँहरूलाई। यो चाहिँ भूकम्पको बेलाको जस्तो हुने खानेले पाइराख्ने, हुँदा खानेले नपाउने चाहिँ स्थिति नबनोस्।
हो।
अहिले चाहिँ तपाईँको हुँदा खाने चाहिँ लाइफ हुनु पऱ्यो। त्यस कारणले चाहिँ यो खाइराखेकोहरूलाई होइन, यो खानाको अभाव हुनेहरूलाई चाहिँ यो खाना चाहिँ खाद्यान्नको सप्लाई गर्नुपर्छ, राहत दिनुपर्छ भनेर हामी भनेका छौँ। यद्यपि कतिपय ठाउँमा अलिकति धेरै अब हातैभरि औँठी हातमा चाहिँ के अरे मोबाइल फोन हातमा, अब रातको लाइनमा भन्ने चाहिँ हिजो पनि आइरहेको छ। त्यस्तो चाहिँ के के भएको छ। तर त्यसको बावजुद पनि धेरै ठाउँमा चाहिँ यसले ठुलो राहत चाहिँ प्रदान गरिरहेको छ। फेरि आगामी दिनमा पनि यस्तो चाहिँ कुराहरू चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। यस काममा चाहिँ स्थानीय तहहरूले हामीलाई चाहिँ ठुलो चाहिँ सहयोग गरिरहेको छ। यो कार्यान्वयन गरिदिएर ठुलो सहयोग गर्नुभएको छ। त्यसैले स्थानीय तहको कर्मचारीहरू पनि चलिरहेकै छन् होला होइन, स्थानीय तहले राम्रो चलायो होला। हाम्रो चाहिँ प्रदेशको कर्मचारीहरूलाई हामीले भनेका छौँ, तपाईँ अब यो चाहिँ यो बेलामा कुनै कर्मचारीले चाहिँ बिदामा बस्ने होइन, क्रिया बिदा र चाहिँ स्वीकृत बिदा बाहेक अरू बिदा चाहिँ अहिले कसैलाई नदिनु भनेर हामीले चाहिँ सर्कुलर जारी गरेका छौँ, निर्देशन जारी गरेका छौँ। र अब कोही बिदामा बस्नु भएको छ भने बिदाबाट चाहिँ तपाईँको फिर्ता आउनु पऱ्यो भनेर पनि भनेका छौँ। र साथै सङ्क्रामक रोग ऐन 2020 अनुसार चाहिँ कुनै कर्मचारीले, खास गरिकन स्वास्थ्य कर्मीहरूले, सुरक्षाकर्मीहरूले र अन्य कर्मचारीहरू हामी खटाएका छौँ, आनाकानी गर्ने, अवज्ञा गर्ने काम गर्यो भने त्यसलाई चाहिँ कारवाही गर्ने भन्ने भनेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ प्रोत्साहनको लागि पनि प्रोत्साहन गरेका छौँ। आवश्यक पर्दाखेरि कारवाहीको पनि कुरा हामीले चाहिँ क्याबिनेटको मन्त्री परिषदको पनि बैठक बसेर त्यो सबै सर्कुलर चाहिँ हामीले 85वटै स्थानीय तहलाई हामीले चाहिँ भनिसकेका छौँ, सिओ साहबहरूलाई हामीले भनिसकेका छौँ। सिओ साहबहरूलाई चाहिँ हामीले यो सबै चाहिँ कारवाही गर्ने अधिकार चाहिँ यो सङ्क्रामक रोग 2000 ऐन अनुसार चाहिँ 2020 अनुसार चाहिँ गर्नुहोस् भनेर भनिसकेका छौँ। त्यस कारणले अहिले चाहिँ कतिपय चाहिँ यो भाग्न खोज्ने, आनाकानी गर्न खोज्ने चाहिँ एम्बुलेन्स चालकहरूलाई चाहिँ हामीले यहाँ कास्की पनि दुईजनालाई हामीले समातेका छौँ, राखेका छौँ। अब उनीहरूले पहिलोपटक चाहिँ माफी मागेका हुनाले, अब शर्तबन्दी अब चाहिँ काम गर्छु भने हुनाले उनीहरूलाई चाहिँ त्यो शर्तमा चाहिँ यसबाट पहिलोपटक हामीले माफी दिएका छौँ। अरू फेरि दोस्रोपटक हो भने तिनीहरूलाई हामी जागिरबाट निकालिदिने भनेका छौँ। त्यस कारण यो चाहिँ यो अभियानको साथ पनि हामी लागिरहेको छौँ।
अब मुख्यमन्त्रीजी, अहिले जति पनि देखिए गर्दछ, किनकि अब बिरामी फर्काउने एउटा जस्तो मेडिकल कलेज अथवा भनौँ न एउटा कुनै पनि अस्पतालले यो बिरामी फर्काउने पनि गरेको हामी धेरै उदाहरण पनि पाएका छौँ।
हजुर हजुर, यो
यो अब तपाईँको प्रदेश सरकारले यसप्रति बिरामी फर्काउने अस्पताललाई के कस्तो कारवाही गर्ने रणनीति अगाडि बढाएको छ?
हामीले त्यसमा पनि प्रदेश सरकारले चाहिँ तपाईँको आज चाहिँ एक हप्ता भइसक्यो त्यो निर्णय गरेको सायद। प्रदेश सरकारले के निर्णय गरेको छ भनेदेखि निजी अस्पताल होस् या सामुदायिक अस्पताल होस् या सरकारी अस्पताल होस्, ती अस्पतालहरूले अब यो बेला चाहिँ हामीले के भनेको छौँ भनेदेखि ओपिडी चाहिँ बन्द गरेर सबै अस्पतालले भिडभाड हुनसक्छ, तर इमर्जेन्सी सबैले चलाऊ भनेर भनेको थिएँ। त्यो इमर्जेन्सी के अरे चलाएर चाहिँ खोलेर त्यो अस्पतालमा जाने बिरामीहरूको चाहिँ बहाना नगर के अरे उपचार नगर्ने त्यस्ता चाहिँ अस्पतालहरू निजी होस् या सामुदायिक होस् या चाहिँ सरकारी होस्, त्यस्तो अस्पताललाई हामीले चाहिँ कारवाही गर्ने भनेका छौँ। त्यस्तो चाहिँ अस्पतालको चाहिँ के अरे अध्यक्ष होला या चाहिँ तपाईँको मेडिकल सुपरिन्टेन्डेन्ट या डाइरेक्टरहरू जो जो छन् तिनलाई हामी कारवाही गर्छौँ। र त्यो डेस्कमा बसेर त्यो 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 स्लटमा बसेर चाहिँ त्यो काम गर्नुपर्ने कि कुनै कर्मचारी त्यस्तो काम गरिरहेको छ भने उहाँलाई पनि हामी कारवाही गर्ने भनेका छौँ। त्यस कारण यो चाहिँ कुनै यो सामान्य परिस्थितिको विषय हो भने यो चाहिँ हामी एउटा युद्धमा छौँ, महामारीको विरुद्धमा लडिरहेछौँ, यो कोरोना कहरको विरुद्धमा लडिरहेछौँ। यस्तो बेलामा चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ यो व्यक्तिगत सहुलियतको कुरा, प्रिभिलेजको कुरा, यो अधिकारको कुरा, यो कर्तव्यको भन्ने कुरा भन्दैन नि, अहिले हामी सबैको कुरा चाहिँ कर्तव्यको कुरा हो। सहुलियत भन्ने कुरा चाहिँ अरू चाहिँ सामान्य विषयमा लिने हो। यो चाहिँ लडाइँको बेला, युद्धको बेला चाहिँ यो पिरियड अफ आर्गुमेन्ट होइन, यो गुनासाहरू गरिराख्ने चाहिँ यसो गरिराख्ने बेला होइन, यो काम गर्ने बेला हो, युद्धमा खटिने बेला हो, मोर्चामा खटिने बेला हो भनेर हामीले यो भनेको छौँ। त्यस कारणले चाहिँ त्यस चिजलाई पनि हामीले त्यो भनेको छौँ। फिभर चाहिँ क्लिनिकहरू सबै अस्पतालमा खोल्ने भनेको छौँ, फिभर क्लिनिक नखोल्ने अस्पताललाई पनि हामीले चाहिँ कारवाही गर्ने भनेको छौँ। त्यस कारणले यो सबै काममा चाहिँ हामी गण्डकी प्रदेश सरकारले एकदम तदारुकता सुरुदेखि नै एकदम सचेतनतापूर्वक सजग भएर यी सबै निर्णयहरू चाहिँ कानुनी या प्रशासनिक या संरचनागत हिसाबले, संस्थागत हिसाबले के के गर्नुपर्छ या चाहिँ आर्थिक हिसाबले के के चाहिँ सहुलियत पुऱ्याउनुपर्छ, सबै काम हामीले गरेका छौँ।
अब यो कुरा आउँछ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिईको कुरा आउँछ। अहिले प्रदेश सरकारले सबै पालिकाहरूमा यो पिपिई पुर्याएको अवस्था छ के छ अलिकति यो स्वास्थ्य कर्मीलाई?
होइन, पालिकाहरूमा पिपिई पुऱ्याउनु पर्दैन। हेर्नुहोस्, यो हामीले हाम्रो बुझाइ के छ थाहा छैन। पिपिए भनेको चाहिँ पालिकालाई चाहिँ चाहिने होइन। पालिकालाई चाहिने भनेको कतिपय पालिकाको प्राथमिक स्वास्थ्य केन्द्रहरू छ भने या स्वास्थ्य चौकीहरू छ भने ती ठाउँमा चाहिँ ती ठाउँको चाहिँ मा चाहिँ उपचारको लागि खुला छ भने त्यस्तो ठाउँमा पिपिई थोरै थोरै चाहिएला, तर पालिका पालिका चाहिँ त्यो कार्यालयलाई पिपिई चाहिने भने त्यस्तो चाहिँ ठाउँमा चाहिँ हामीले पठाउने गरेका छौँ। इन्फ्रारेड थर्मोमिटर पनि धेरै थोरै आएको हुनाले हामीले त्यो सबै ठाउँमा पठाउन सकेन, त्यसको माग धेरै छ। पिपिई चाहिँ माथिबाट आएको 1000 थान पिपिई चाहिँ हामीलाई काम लाग्ने भएन, त्यहाँ चाहिँ अपुरो भएको हुनाले त्यसलाई चाहिँ हामीले युज गरेनौँ। बाँकी चाहिँ हामीले पहिला चाहिँ सुरुमा जेसँग हामी चाहिँ सुरुमै आएको जे जे मौजूदा थियो त्यसलाई चाहिँ हामीले सबै जिल्ला अस्पतालहरूलाई चाहिँ बाँडेका छौँ। के के चाहिँ पालिकामा रहेका चाहिँ स्वास्थ्य चौकीहरूले पनि दिएका छौँ। र अहिले चाहिँ हामी त्यसको चाहिँ के अरे गर्जो चाहिँ माथिबाट विभिन्न संस्थाले हामीलाई सहयोग गर्नुभएको छ। फेरि जस्तो पाए त्यस्तो चाहिँ पिपिई चाहिँ हामीले प्रयोग गर्न पनि भएन।
हो।
त्यो चाहिँ तपाईँको एउटा मेडिकल्ली भेरिफाइड भएको, सर्टिफाइड भएको चाहिँ त्यस्तो पिपिई चाहियो। विश्वासिलो भरपर्दो चाहिँ तपाईँको कम्पनीहरूले बनाएको चाहिँ चाहियो। त्यस कारण त्यो चाहिँ हेरेर माथिबाट चाहिँ विभिन्न संस्थाहरूले, विभिन्न चाहिँ औद्योगिक प्रतिष्ठानहरूले हामीले जुन दिइराखेको छ, ब्याङ्कहरूले हामीलाई दिइराखेको छ, त्यो चाहिँ अहिले काम चलाइरहेको छौँ। र हामीले आफ्नै चाहिँ स्रोत साधनबाट अरू ठाउँमा चाहिँ खरिद गर्ने काम कुराहरू पनि हामी गरिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ हामीले त्यो काम गरेर पनि अहिले चाहिँ हाम्रो यो दुईवटा डेडिकेटेड अस्पताल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र बाङ्गो अस्पताल हाम्रो पर्याप्त पुगेको छ, एक हप्तालाई पुग्ने चाहिँ हामी व्यवस्था गरेका छौँ। अब बाँकी चाहिँ फेरि 2-3 हप्ताको लागि पनि हामीले चाहिँ यो खरिद प्रक्रिया अगाडि बढाएर अगाडि बढाउनु काम गरिरहेको छौँ। सङ्घबाट पनि थोरै थोरै आयो, हिजो अस्ति पनि आयो। र बाँकी चाहिँ तपाईँको यो जिल्ला जिल्लामा चाहिँ हामीले स्वाब कलेक्सनको लागि हामीलाई के के चाहिएको छ, त्यस्तो चाहिँ मेडिकिटहरू चाहिएको छ। त्यसैले त्यो के अरे यो इन्फ्रारेड थर्मोमिटर चाहिएको छ, त्यो अलि अपर्याप्त छ। त्यसलाई चाहिँ हामीले अब यो आधार भोलि पनि धेरै माथिबाट आउँदैछ, त्यो आइसकेपछि पर्याप्त चाहिँ हामीले जिल्ला जिल्लामा चाहिँ त्यो स्वाब कलेक्सनको लागि जिल्लाको टिमलाई हामी पठाउँदैछौँ।
अब मुख्यमन्त्रीजी, अहिले गण्डकी प्रदेशकै बागलुङ जिल्लामा यो कोरोना सङ्क्रमित भेटिए पछाडि अहिले अब यो समग्र एउटा बागलुङ जिल्लामा तपाईँहरूले यो जति पनि स्वाब परीक्षण गर्नुपर्ने छ अरू बिरामीहरूको पनि र त्यसै गरी अन्य जिल्लाहरूमा पनि तपाईँको यो जिल्ला विशेष रूपमा तपाईँहरूको भनौँ न अलिकति विशेष फोकस चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? विशेष जिल्लाहरूमा कति अलिकति संवेदनशील होला कोही जिल्ला?
होइन, हामीले त यो त यसको उत्तर त मैले दिइसकेँ है, यसको उत्तर मैले योभन्दा अगाडि नै दिइसकेँ। वास्तवमा मैले तपाईँलाई भनेको एउटैचोटि दिइसकेँ हुनाले तपाईँलाई फेरि त्यो चाहिँ स्पष्ट पार्दै हुन्छ भन्ने होला होइन। हामीले अहिले चाहिँ जिल्ला जिल्लामा हामीले योभन्दा धेरै अगाडि 2 महिना अगाडि नै जिल्ला जिल्लाको अस्पतालहरूलाई कमसेकम 5-5 बेड चाहिँ आइसोलेसन वार्डको लागि छुट्याउने भनेका छौँ। आइसोलेसन वार्डहरू चाहिँ हाम्रो रेडी छन् र आइसोलेसन वार्डको व्यवस्था नभएको भए बागलुङमा हामीले त्यो बिरामी राख्न सक्ने थिएनौँ होइन। तर अब चाहिँ क्रिटिकल चाहिँ उपचार गर्नुपर्ने बेलामा भयो भने हामी चाहिँ पोखरामा ल्याउँछौँ र बागलुङमा पनि क्रिटिकल वार्ड चाहिँ दुईवटा चाहिँ हाम्रो आइसियु चाहिँ स्थापना गर्ने काम हामी गरिरहेका छौँ। त्यसो भएको हुनाले अहिले चाहिँ जिल्ला जिल्लामा चाहिँ त्यो काम पनि भइरहेको छ। तर जिल्ला जिल्लाको विशेष रूपमा हामीले के भनेको छ भने विदेशबाट आएका सबैको चाहिँ हामी यो के अरे स्वाब कलेक्सन गरेर टेस्ट गर्छौँ। यो चाहिँ यो अभियानमा छौँ हामी, यो के अरे यो 5-7 दिन अगाडिदेखि यो अभियानमा छौँ हामी, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अहिले के केन्द्रले पनि जहाँ जहाँ पोजिटिभ देखियो कैलाली, कञ्चनपुर, धादिङ र चाहिँ यो के अरे बागलुङमा चाहिँ ऱ्यापिड चाहिँ टेस्टिङ गर्ने भनेर भनेको छ।
बागलुङ।
टिम पनि माथिबाट हिजो आइपुग्यो होइन, सामानसहितको। बागलुङ जिल्लामा त त्यो टिमले गर्ला, बाँकी जिल्लामा सबै हाम्रो चाहिँ टिमले स्वाब कलेक्सन गर्दै हाम्रो स्वास्थ्य कर्मीहरूले र सिडिओ र सुरक्षाकर्मीहरूको चाहिँ समन्वयमा सङ्कलन गर्दै चाहिँ पोखरामा पठाइरहेको छ र हामी त्यो चाहिँ अभियान चाहिँ अहिले चलाइरहेका छौँ। त्यस कारणले हाम्रो विशेष यो जिल्ला मात्रै भन्ने छैन, बागलुङमा चाहिँ केन्द्रले नै जोड दिया हुनाले बागलुङ विशेष भइहाल्यो, त्यहाँ हामीले आइसियु पनि बनाउँदैछौँ। अरू बाँकी सबै जिल्लामा चाहिँ हाम्रो त्यो चाहिँ स्वाब कलेक्सन, म्यासिभली स्वाब कलेक्सन गर्ने, यही अवधिभित्र चाहिँ हामीले ट्र्याकिङ पनि गर्ने, ट्रेस आउट पनि गर्ने, तिनीहरूको चाहिँ विदेशबाट आएकोहरूको चाहिँ ट्राभल चाहिँ हिस्ट्री चाहिँ सबै चाहिँ पहिचान गर्ने र उनीहरूले को कोसँग चाहिँ के अरे सम्पर्क गर्यो के अरे त्यो चाहिँ ट्र्याक गरेर ट्र्याकिङ गरेर अनि त्यो ट्रेस आउट गरेर त्यस पछाडि सेकेन्ड फेजमा हामी यो चाहिँ विदेशबाट आएका मान्छेहरूसँग चाहिँ सम्पर्कमा आएका चाहिँ के अरे उठबस गरेका व्यक्तिहरूको फेरि स्वाब कलेक्सन गरेर टेस्ट गर्छौँ र हामी सम्पूर्ण यो चाहिँ 2 हप्ताभित्र गण्डकीको करिब करिब चाहिँ 2500 3000 जो हाम्रो चाहिँ विदेशबाट आएका तिनीहरूको सक्छौँ र त्यसबाट तिनीहरूसँग चाहिँ सम्पर्क गरेका उनीहरू घर परिवारको मान्छेहरूलाई फेरि यो अभियान सकेर हामी एउटा निश्चिन्त हुने स्थितिमा पुग्छौँ हामी।
अब कतिपय व्यक्तिहरू एउटा क्वारेन्टाइनमै नबस्नेको पनि अवस्था हामी भेटाउने गर्दछौँ। तपाईँले अहिले जति पनि गण्डकी प्रदेशवासीले यो कार्यक्रम सुनिरहनु भएको अवस्थामा तपाईँहरूले उहाँहरूलाई के भन्न चाहनुहुन्छ जुन अहिले क्वारेन्टाइनमा नबसिकन एउटा भारत तथा अन्य मुलुक?
यो हामीले योभन्दा अगाडि क्याबिनेटको निर्णय गरेर चाहिँ पनि मैले इन्डिभिजुअल पनि के अरे आह्वान गरिरहेको छु उहाँहरूलाई चाहिँ होइन। त्यो भनेको के भनेदेखि तपाईँहरूले चाहिँ तपाईँको विदेशबाट आइसकेपछि हाम्रो पालिकाहरूले गरेको एउटा कमजोरी के थियो भने दनादन चाहिँ हाम्रो क्वारेन्टाइन बन्यो। हाम्रो अहिले पनि क्वारेन्टाइन हाम्रो 3300-3500 चाहिँ क्यापासिटीको चाहिँ क्वारेन्टाइन छ, तर हाम्रो मान्छे चाहिँ 200-300 मात्रै बसिरहेको छ। सबै कहाँ छ भन्दाखेरि सबै घर घरमा बसिरहेको छ। अब पालिकाहरूले चाहिँ ध्यान के दिएन भनेदेखि क्वारेन्टाइन चाहिँ बनाउनु भयो उहाँहरूले, तर मान्छेहरू चाहिँ विदेशबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा चाहिँ के अरे ल्याएर सम्झाइबुझाइ गरेर क्वारेन्टाइनमा ल्याउने काम चाहिँ म उहाँहरूको चाहिँ धेरै सक्रियता देखिएन के के पालिकाहरू बाहेक। त्यसले गर्दाखेरि हामीलाई ठुलो समस्या परेको छ होइन। बाँकी चाहिँ तपाईँको करिब करिब चाहिँ 90% व्यक्तिहरू विदेशबाट आएकोहरू सबै घर घरमा छन्। अब भन्दाखेरि चाहिँ होम क्वारेन्टाइन भन्छ, तर होम क्वारेन्टाइनको पालना गरेर गर्ने थाहा छैन। त्यस कारणले तपाईँ जो चाहिँ विदेशबाट आएर चाहिँ आफ्नै घरमा परिवार घरमा बस्नु भएको छ त्यो क्वारेन्टाइनको मापदण्ड अनुसार बस्नु होला, आइसोलेसनमा अलग्गै बस्नु होला, अलग्गै कोठामा खानपानसँगै नगर्नु होला, उठबससँगै नगर्नु होला, एउटै टोयलेट प्रयोग नगर्नु होला, अलग्गै बस्नु होला, एउटै चाहिँ तपाईँको तौलिया प्रयोग नगर्नु होला, छुट्टै बस्नु होला। तपाईँ त्यस कारणले गर्दाखेरि त्यसो बस्यो भने घरमै बस्यो भने धेरै आपत्तिको विषय छैन। त्यस कारणले तर तपाईँले चाहिँ मान्छेहरू सारिसकेका हुनुहुन्छ, त्यो यो गर्नु त कैलालीमा देखिहाल्यो। त्यस कारणले सबै चाहिँ परिवारका मान्छेहरू पनि सतर्क हुनु पऱ्यो, समाजका मान्छेहरू पनि सतर्क हुनु पऱ्यो, टोल घर बस्तीका मान्छेहरू, गाउँ बस्तीका मान्छेहरू पनि सतर्क हुनु पऱ्यो सबै। त्यसलाई चाहिँ एउटा चाहिँ यो चाहिँ भावनाको कुरा होइन, परिवारसँग किन बस्न नपाउने भन्ने कुरा होइन। यो चाहिँ सबै बुझ्ने मान्छेहरूले त तपाईँको के अरे क्वारेन्टाइनमा गएर बसिदिनु पऱ्यो। क्वारेन्टाइनमा नबसिकन घरै बस्नु भएको छ भने क्वारेन्टाइनकै चाहिँ हालतमा बस्नु पऱ्यो। त्यसको लागि म अनुरोध गर्न चाहन्छु। होइन भने तपाईँले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ सङ्क्रमण गरिसकेका हुनसक्छ, धेरै व्यक्तिहरू सङ्क्रमित भइसकेका हुनसक्छ। अहिले त हामी टेस्टिङको पिरियडमा छौँ, टेस्ट गरेपछि थाहा होला होइन। तर अहिले चाहिँ देखिँदा के अरे 2 पटक 3 पटक 4 पटक 5 पटक चाहिँ टेस्ट गर्दाखेरि पनि नेगेटिभ देखिएको मान्छेहरू छैटौँ पटकमा त पोजिटिभ देखिएको पनि स्थिति छ। त्यस कारणले अलिअलि चाहिँ लक्षण नदेखेर पनि लुप्त चाहिँ के अरे रूपमा चाहिँ यो चाहिँ के अरे कोरोना भाइरसको चाहिँ असर देखिरहेको चाहिँ कुरा विभिन्न देशमा चाहिँ भएको अनुभवले हामीलाई सिकाएको छ। त्यस कारणले त्यसलाई पनि ध्यानमा राखेर तपाईँहरू चाहिँ एकदमै अदबमा, अनुशासनमा यो चाहिँ तपाईँको कुनै पार्टीले, कुनै विशेष सरकारले आफ्नो स्वार्थको लागि या आफ्नो चाहिँ कुनै काम या कुनै निश्चित चाहिँ तपाईँको समूह प्रतिपक्षीले या चाहिँ तपाईँ कुनै पार्टी राजनीतिक दलले गरेको चाहिँ बन्द जस्तो होइन, यो क्वारेन्टाइन बनाएको होइन। यो क्वारेन्टाइन सिङ्गो व्यक्ति व्यक्तिको लागि, परिवार परिवारको लागि, गाउँ गाउँको बस्ती बस्तीको मानव सिङ्गो मानव समुदायको लागि भयो हुनाले मलाई चाहिँ म मेरो परिवारलाई बचाउँछु, बचाउनुपर्छ मैले भन्ने भावनाको साथ काम गर्नको लागि म विदेशबाट आएको सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु र उहाँको परिवारजनलाई पनि त्यही अनुसार चल्नको लागि अनुरोध गर्न चाहन्छु।
अब अन्त्यमा मुख्यमन्त्रीज्यू, अहिले प्रदेश सरकारले स्थापना गरेको यो कोरोना राहत कोषमा अहिलेसम्मको अवस्थामा कति रकम जम्मा भयो, अलिकति त्यो विषयमा जानकारी दिनुहोस् न।
हामीले 15 करोडको चाहिँ कोष खडा गरेको प्रदेश सरकारले। अब अहिलेसम्म विभिन्न ब्याङ्क र विभिन्न सङ्घ संस्थाले दियो र करिब 1.25 करोड जति, 1 करोड चाहिँ 25 लाख जति हाम्रो बाहिरबाट चाहिँ सहयोग चाहिँ प्राप्त भइसकेको छ।
हुन्छ मुख्यमन्त्री, तपाईँलाई यो समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु।
तपाईँको यो लोकप्रिय फ्रिक्वेन्सी मोडुलेसनको तर्फबाट मैले जुन बोल्ने अवसर मिल्यो, गण्डकी प्रदेश सरकारको कामहरूको बारेमा आम चाहिँ जनताहरूलाई, नागरिकहरूलाई चाहिँ सूचित गर्ने जुन अवसर मिल्यो त्यसको लागि मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि सम्पर्कमा रहनु होला।
हस्, धन्यवाद छ मुख्यमन्त्रीज्यू।
धन्यवाद।
यतिखेर हामीसँग रहनुभएको थियो गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वि सुब्बा गुरुङ र हामीले गण्डकी प्रदेश सरकारले गरेका काम कारबाहीका विषयमा रहेर उहाँसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका थियौँ र यो कोरोना कहर विशेष कार्यक्रमबाट म सञ्चालक विष्णु पाण्डे पनि बिदा हुन चाहन्छु। यतिन्जेल मलाई प्रविधि कक्षमा साथ दिनुहुने साथी सुमनलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।